नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ मेरो आफ्नो युट्युब च्यानलमा। प्रेम भाइले सस्तो र राम्रो जग्गा देखाउनुहुन्छ भन्दै हुन्थ्यो। हो, आज तपाईँलाई यस्तो जग्गा देखाउँदैछु कि यो जग्गा हेर्नुभयो भने ढुक्कले लगानी गर्नुहुन्छ। जग्गा हेर्दा बित्तिकै किनौ किनौ लाग्ने जग्गा रहेको छ है। अब यस्तो जग्गा छ कि जग्गा धनीलाई ब्याङ्कको लोनले एकदमै अप्ठ्यारै पर्नु भएको हुँदा आजभन्दा 3-4 वर्ष अगाडिको मूल्यभन्दा पनि सस्तो, यो एरियामा चलेको मूल्य, कारोबार भएको मूल्यभन्दा 8 देखि 10 लाख सस्तोमा पाउँदै हुनुहुन्छ है। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला अनि मात्रै थाहा पाइहाल्नुहुन्छ है त। म तपाईँलाई यो बिक्रीमा रहेको जग्गा जस्ताको तस्तै देखाउँदैछु है। टक्क जग्गा चाहिँ यही नै हो है। ल हेर्न सक्नुहुन्छ, यसको साँध यो साइडमा राम्रो घर बनेको छ, यतापट्टि घर बनिहाल्यो। यही घरको साँध भयो भने यहाँसम्म है त, यो सुरु भयो हेर्न सक्नुहुन्छ। यहाँदेखि पछाडिसम्म यो अगाडिको फेस टक्क हेर्न सक्नुहुन्छ। यो बाटो भयो 14 देखि 15 फुटे ढलान बाटो हेर्न सक्नुहुन्छ। ढलको निकास पनि भइसकेको छ है, यहाँनिर ढल रहेको छ भने यो अगाडि बत्तीको पोल हाइटमा रहेको हुँदा भ्यू मजाले हेर्न सकिने, बिहानदेखि बेलुकासम्म घाम लाग्ने, साइडमा राम्रो राम्रो घरहरू बनेको, अगाडि ट्याक्कै यो दहचोक खरे बसपाराको नजिकै रहेको। अब योभन्दा माथितिर पनि घरहरू बनेको छ। यस्तो राम्रो जग्गा बिक्रीमा रहेको छ, निकै सस्तो मिलाएर दिन्छु भनिसक्नु भएको छ। जग्गा धनीलाई एकदमै अप्ठ्यारै परेको छ है, त्यो भएर तपाईँहरूले मिलाएर पाउनुहुन्छ है त। ल हेर्नुहोस्, जग्गा चाहिँ यहाँदेखि पछाडिसम्म है त, टक्क हेर्न सक्नुहुन्छ। पछाडिको साँध, पछाडिपट्टि वाल, टक्क तपाईँले यो एउटा तोरीबारी जस्तो हेर्न सक्नुहुन्छ भने साइडमा यो खनेको, यो दुईवटै भाग पर्छ यहाँसम्म है त। म तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु, यहाँसम्म पर्छ है त। ल हेर्नुहोस् है त, ल टक्क यहाँसम्म पर्छ भने यो साँध सलक्क पछाडि सिधा जान्छ। यस्तो खाले यो जग्गा बिक्रीमा रहेको छ। तपाईँलाई अझै तल लगेर देखाउँछु, जस्ताको तस्तै देखाउँछु है। ल टक्क हेर्न सक्नुहुन्छ, आजको बिक्रीमा रहेको जग्गा यही नै हो है त। ल तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु, चिटिक्क मिलेको मोबाइल आकारको जग्गा यही नै हो। पछाडिको भागबाट हेर्न सक्नुहुन्छ, यस्तो देखिन्छ। तपाईँले अगाडिबाट देखाएको थियो भने अघि, अहिले पछाडिको भागबाट देखाउँदैछु। यस्तो खाले यो मिलेको जग्गा तपाईँले आफ्नो नाममा बनाउन सक्नुहुनेछ। यहाँसम्म रहेको छ है टक्क। ल हेर्नुहोस्, यस्तो दामी जग्गा बिक्रीमा रहेको छ। तपाईँले सोचेभन्दा, कल्पना गरेभन्दा एकदमै सस्तो रेटमा पाउनुहुन्छ। साइडमा राम्रो राम्रो घरहरू बनेको छ भने यहाँदेखि यो भ्यू पनि मजाले हेर्न सक्नुहुन्छ। बिहानदेखि बेलुकासम्म घाम लाग्ने, साइडमा राम्रो राम्रो घरहरू बनेको। अब यो जग्गा आफ्नो नाममा बनाउन चाहनुहुन्छ भने फाइदै फाइदा हुन्छ है। के फाइदा भन्दाखेरि एक नम्बरमा खरे बसपाराको नजिकै रुटको गाडीको सुविधा भइ नै हाल्यो। दुई नम्बरमा अगाडि टक्क ढलान बाटो रहेको छ। तिन नम्बरमा भनेको साइडमा राम्रो राम्रो घरहरू बनेको छ। त्यो भएर तपाईँहरूले नि मजाले राम्रो घर बनाएर आनन्दले बस्न सक्नुहुनेछ। चार नम्बरमा भनेको यो एरियाको सबैभन्दा सस्तो र राम्रो जग्गा भन्दा पनि हुन्छ। मौकाको फाइदा उठाइहाल्नु होला, सुरुदेखि अन्तिमसम्म हेर्नु होला, अनि मात्रै थाहा पाइहाल्नुहुन्छ है त। आहा, नि यस्तो राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिका वडा नम्बर 9 दहचोक खरे बसपाराको ठ्याक्कै माथिपट्टि रहेको चिटिक्कको मिलेको यो काफल टारमा रहेको 4 आना 1 पैसा 2 दाम जग्गा, टक्क यो 15 फुटे ढलान बाटो, ढलको निकास भइसकेको, बत्तीको पोल, खानेपानीको प्रशस्त मात्रामा सुविधा रहेको यस्तो राम्रो जग्गा बिक्रीमा रहेको छ। यो एरियाको सबैभन्दा राम्रो र सस्तो जग्गा भन्दा पनि हुन्छ। ठ्याक्कै दहचोक खरे बसपाराको यहीँ अगाडि नै भयो। जग्गा हाइटमा रहेको हुँदा भ्यू मजाले हेर्न सकिने, बिहानदेखि बेलुकासम्म घाम लाग्ने यस्तो राम्रो जग्गा बिक्रीमा रहेको छ। तपाईँले एकदमै सस्तो रेटमा पाउनुहुन्छ है त। यो एरियामा वरिपरि आएर बुझ्न सक्नुहुन्छ। आनाको 30 लाख, 32 लाख, 35 लाख पुगिसकेको छ है। जम्मा तपाईँहरूलाई अहिले अफर रहेको छ, 24 लाखको भाउले आफ्नो नाममा बनाउन सक्नुहुनेछ। टोटल जग्गा 4 आना 1 पैसा 2 दाम, बाटो टक्क 15 फुटे ढलान, बत्तीको पोल, साइडमा राम्रो राम्रो घरहरू बनेको यस्तो राम्रो जग्गा लिन चाहनुहुन्छ भने ढिला नगर्नु। साइडमा हेर्नुहोस् न, जग्गाको लागि भनेर नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।